स्टुडेन्ट्स, आज हामीहरू एउटा नयाँ टपिक लिएर आएको छौँ, that is laws of motion. योभन्दा पहिलाको भिडियोमा हामीले डिस्कस गरेको थियौँ about mass and inertia. So mass and inertia जानिसकेपछि हामीले जान्नुपर्ने कुरा अर्को के छ त भन्दाखेरि ल अफ मोसन छ। यो ल अफ मोसन भन्दाखेरि कुनै पनि बडी यदि मोसनमा छ भने त्यो मोसनलाई डिस्क्राइब गर्नको लागि न्युटन्सले तीनवटा लहरू प्रपोज गरेका छन्। त्यो तीनवटा लजहरूलाई हामीले number 1, Newton's first law of motion, first law of motion, number 2 मा Newton's second law of motion र नम्बर 3 मा हामीले Newton third law of motion गरेर तीनवटा लजहरूको बारेमा डिस्कस गर्नु छ। अब यो तीनवटा ल मध्ये सबैभन्दा पहिलो ल जुन छ, यो फर्स्ट ल, सेकेन्ड ल र थर्ड ल, तीनवटै लले के कुराको इन्टरप्रिटेसन गर्छ भन्दाखेरि यो तीनवटै लले एउटा मात्र कुराको बारेमा डिस्क्राइब गर्छ। त्यो कुरा के हो त भन्दाखेरि that is force. के को बारेमा डिस्क्राइब गर्छ भन्दाखेरि फोर्सको बारेमा डिस्क्राइब गर्छ। अब यो फोर्सको बारेमा डिस्क्राइब गर्छ भने न्युटन फर्स्ट ल अफ मोसनले के भन्छ भन्दाखेरि it defines the force, definition of force दिन्छ यसले। अब कसरी दिन्छ, किन यसले डेफिनेसन अफ फोर्स दिन्छ भनेर भन्छ, त्यो कुरा हामी डिस्कस गरौँला अहिले। सेकेन्ड ल अफ मोसनले मेजरमेन्ट अफ फोर्स दिन्छ। फोर्सको मेजरमेन्ट, कति फोर्स हुन्छ भन्ने कुरालाई यो सेकेन्ड ल अफ मोसनले डिस्क्राइब गर्छ भने थर्ड ल अफ मोसनले यसको नेचरलाई डिस्क्राइब गर्छ। फोर्सको नेचर कस्तो छ, एक्सन हो कि रियाक्सन हो, त्यो बारेमा डिस्क्राइब गर्ने थर्ड ल अफ मोसन हो। भनेपछि हामीसँग यो तीनवटा लजहरू छ, फर्स्ट ल, सेकेन्ड ल र थर्ड ल अफ मोसन। मैले फर्स्ट ल अफ मोसनलाई एक्सप्लेन गर्न सुरु गरेँ। First law of motion, first law of motion भनेको यसको स्टेटमेन्ट के हो भन्ने कुरा पहिला स्टेटमेन्ट लेखिहालौँ। It state that the body state in the अथवा the body remains in the state of rest or uniform motion in a straight line unless external force is applied. Force is applied. यो भन्नुको मतलब बुझौँ। फर्स्ट ल अफ मोसनले के भन्छ? It state that, यो त भइ नै हाल्यो, the body remains in the state of rest or uniform motion. कुनै बडी यदि रेस्टमा छ भने रेस्टमै रहन्छ, यदि मोसनमा छ भने मोसनमै रहन्छ। कति बेलासम्म? जबसम्म त्यो बडीमा कुनै एक्सटर्नल एजेन्टले एक्सन गर्दैन। जस्तै कुनै ठाउँमा यो बोर्ड यहाँ छ, यो अहिले रेस्टमा छ, यो रेस्टमा कति बेलासम्म रहिरहेको छ? कति बेलासम्म रहिरहेको छ? जबसम्म यसलाई उठाएर अरू कसैले अर्को ठाउँमा राखिदिँदैन। भन्नुको मतलब एक्सटर्नल फोर्स लाग्दैन, त्यति बेलासम्म यो रेस्टमै रहन्छ। यो कुनै सामान छ, यहाँ टेबल छ, टेबल यहीँको यहीँ छ भने रेस्टमा छ भने यो रेस्टमा रहेको बडी रेस्टमै रहन्छ। कति बेलासम्म रेस्टमा रहन्छ भन्दाखेरि जति बेलासम्म त्यसमा मैले एक्सटर्नल फोर्स लगाउँदिनँ, हैन? जस्तै कुनै पनि सराउन्डिङमा तिम्रो बडी छ, त्यो बडीलाई अब्जर्भ गर। तिम्रो घरको भित्ता छ एउटा, त्यो भित्तालाई हेर, त्यो भित्ता अहिले केमा छ? रेस्टमा छ। आज आउँछौ रेस्टमा छ, भोलि आउँछौ त्यो पनि भोलि पनि केमा हुन्छ? रेस्टमै हुन्छ।
पर्सि आउँछौँ, पर्सि पनि केमा हुन्छ? रेस्टमा हुन्छ। यो कति बेलासम्म रेस्टमा हुन्छ? जबसम्म त्यसलाई फोड्दैन, हामीले एक्सटर्नल फोर्स लगाइदिँदैनौँ, त्यति बेलासम्म त्यो केमा हुन्छ त? रेस्टमै हुन्छ। भनेपछि कुनै एक्सटर्नल एजेन्ट एक्सन गर्नु पर्यो रेस्टबाट मोसनमा ल्याउनको लागि। अथवा कुनै बडी यदि मोसनमा छ भने युनिफर्म मोसनमै रहन्छ। जस्तै सनको एराउन्डमा अर्थ रिभल्भ गरिरहेको छ, कति वर्षदेखि रिभल्भ गरिरहेको छ? मिलियन्स एन्ड बिलियन्स इयर्स अहिलेसम्म रिभल्भ गरेको गरेछ, गरेको गरेछ, गरेको, रुक्दैन। किन रुक्दैन? त्यसमा एक्सटर्नल फोर्स कुनै पनि लागिरहेको छैन। भन्नुको मतलब कुनै बडी यदि रेस्टमा छ भने रेस्टमै रहन चाहन्छ, रेस्टमै रहन्छ। मोसनमा छ भने मोसनमै रहन्छ जति बेलासम्म त्यसमा कुनै एक्सटर्नल फोर्स लाग्दैन। र यो एउटा अर्को डेफिनेसन जस्तो देखियो त, इनर्सियाको डेफिनेसन जस्तो। हामीले इनर्सियाको डेफिनेसन गर्दाखेरि के गर्ने थियो? The body wants to be in the state of rest or uniform motion unless the external force is applied on it, अथवा the body wants to the inability of body to change the state of। भनेपछि यो बडी रेस्टमा अथवा मोसनमा रहिरहेको छ भनेपछि यो फर्स्ट ल अफ मोसनले त इनर्सियालाई पनि डिस्क्राइब गर्न खोजिरहेको छ नि त। त्यही भएर यो ललाई हामीले भन्छौँ ल अफ इनर्सिया। तिमीहरूले क्वेसन सोध्छ, why it is called law of inertia भने तिमीले यही कुरा भन्ने कि second first law of motion state that the body remains in the state of rest or uniform motion in a straight line unless the external force is applied on it, which defines the inertia. त्यो इनर्सियालाई डिफाइन गर्ने भएकोले यसलाई ल अफ इनर्सिया पनि भन्छौँ। अब कुरा आयो, मैले भनेको छु फर्स्ट ल अफ मोसनलाई, फर्स्ट ल अफ मोसनले डेफिनेसन अफ फोर्स दिन्छ भन्ने कुरा भनेको छु। कसरी त भन्दाखेरि यहाँ इनर्सियालाई त डिफाइन गर्यो, तर साथसाथै एउटा अर्को कुरा पनि भनेको छ, external force is applied unless external force। भन्नुको मतलब यो एउटा यस्तो एक्सटर्नल एजेन्ट हो जसले कुनै बडी यदि रेस्टमा छ भने मोसनमा ल्याइदिन खोज्छ, मोसनमा छ भने रेस्टमा ल्याइदिन खोज्छ। That is the force, no? भने यो कुराले फोर्सलाई, यो फर्स्ट ल अफ मोसनले फोर्सलाई डिफाइन गर्छ, ठिक छ? अनि यो भयो तिम्रो फर्स्ट ल अफ मोसनको बारेमा कुराहरू। मैले यसलाई मेटेँ अहिले। यो फर्स्ट ल अफ मोसनको भयो कुरा। त्यसपछि हामी जाउँ, यो फोर्सको डेफिनेसन जानिसकेपछि, फर्स्ट ल अफ मोसन जानिसकेपछि हामी जान्छौँ सेकेन्ड ल अफ मोसनमा। Second law of motion, second law of मोसनको interpretation दुई किसिमले गर्न सक्छौँ। दुई किसिमले कसरी गर्न सक्छौँ भन्दाखेरि यहाँ let us suppose यो एउटा बडी हो। यो बडी अहिले रेस्टमा छ। अहिले केमा छ? रेस्टमा छ। मैले यो बडीमा एक्सटर्नली एउटा फोर्स एप्लाई गरेँ। फोर्स एप्लाई गरेँ भने यो बडी रेस्टमा छ भने केमा हुन खोज्छ त? अब मोसनमा। मोसनमा हुन खोज्छ भने यसको इनिसियल भेलोसिटी अहिले मानौ जिरो छ भने सर्टेन टाइम पछि यसको भेलोसिटी त अर्कै भइहाल्छ नि, हो कि होइन? भेलोसिटी चेन्ज भयो विथ रिस्पेक्ट टु टाइम भन्नुको मतलब त यो बडीमा त एसेलरेसन प्रड्युस भएको छ। यो बडीमा के प्रड्युस भएको छ? एसेलरेसन। यो बडी एसेलरेट भइरहेको छ, यसको स्पिड इन्क्रिज भइरहेको छ विथ रिस्पेक्ट टु टाइम। भने यो मानौ फोर्स एफ भयो, ए एसेलरेसन भयो, यो भेलोसिटिजहरू भयो, टाइम भयो। Let us suppose यो बडीको मास एम छ भने सेकेन्ड ल अफ मोसनले के भन्छ भन्दाखेरि it state that, मैले स्टेटमेन्ट लेखेँ पहिला, it state that the acceleration produced in a body is directly proportional to the force applied and inversely proportional to the mass of body. Newton first law of second law of मोसनले के भन्यो? कुनै बडीमा हामीले फोर्स एप्लाई गर्यौं भने त्यो फोर्स कारणले गर्दा त्यसमा एसेलरेसन प्रड्युस हुन्छ।
र त्यो एक्सेलरेसन कस्तो हुन्छ? डाइरेक्टली प्रोपोर्सनल टु फोर्स हुन्छ र इन्भर्सली प्रोपोर्सनल टु मास हुन्छ। दुईटा कुरा छ, directly proportional to force, inversely proportional to mass। को हुन्छ त? एक्सेलरेसन। याद गर्न सजिलो, acceleration produced in a body is directly proportional to force, inversely proportional to mass. Directly proportional to force, inversely proportional to mass. Simple कुरा छ, हैन? अब यसलाई म्याथमेटिकली गरौँ है। म्याथमेटिकली यसलाई म्याथमेटिकली के हेर्न सक्छौँ भने एक्सेलरेसनलाई हामीले केले डिनोट गरेको छौँ? ए। र यस्तो साइनलाई प्रोपोर्सनालिटीको साइन भन्छ। के भन्छ यसलाई? Proportional sign. A proportional to, कस्तो प्रोपोर्सनल छ? डाइरेक्टली प्रोपोर्सनल टु फोर्स भने यस्तो लेख्न सकिन्छ, लेख्न सकिन्छ नि त। अब A is directly proportional to F यसरी मैले लेखेँ भने यसको मिनिङ बुझ पहिला। यसको मिनिङ हुन्छ डाइरेक्टली। यसको मिनिङ यदि हामीले फोर्स बढायौँ भने एक्सेलरेसन पनि बढ्छ। डाइरेक्टली प्रोपोर्सनलको मिनिङ हुन्छ के? यदि हामीले फोर्स बढायौँ भने एक्सेलरेसन पनि बढ्छ, यदि फोर्स घटायौँ भने एक्सेलरेसन पनि घट्छ। यसलाई यसरी बुझ, हामीले मोटरसाइकल चलाउँछौँ, जति बढी हामी एक्सेलरेटरलाई थिच्छौँ, जति बढी फोर्सले हामी नचाउँछौँ, त्यति नै स्पिड के हुन्छ? मोटरसाइकल हिँड्छ। भन्नुको मतलब फोर्स बढी एक्सेलरेसन पनि बढी, फोर्स कम एक्सेलरेसन पनि कम। है भन्ने कुरा बुझिरहेछ? मैले कुनै एउटा बडी राखेँ, धकालिरहेको छु, बिस्तारै बिस्तारै धकालिरहेको छु, त्यसमा एक्सेलरेसन के हुन्छ? सानो हुन्छ, जोडले धकालिन्छ, त्यसमा एक्सेलरेसन के भयो त? बढी। भनेपछि यो acceleration is directly proportional to के भयो त? फोर्स। फोर्स बढ्यो भने एक्सेलरेसन पनि बढ्छ, फोर्स घट्यो भने एक्सेलरेसन पनि घट्छ। ओके, अब अर्को स्टेटमेन्ट हेरौँ, acceleration is inversely proportional to mass भनेको छ। इन्भर्सली भन्नुको मतलब वान बाई भयो, उल्टो लेख्नु छ। यसको पनि मिनिङ छ है। मिनिङ के छ? यदि मास बढ्यो भने, अब हेर, मास बढ्यो भने एक्सेलरेसन घट्छ, यो बढ्यो भने यो घट्ने हो। कुरा बुझिरहेछ? तर यहाँ यो बढ्यो भने यो पनि बढ्ने हो है। यो बढ्यो भने यो घट्ने भनेको मतलब मास बढ्यो भने एक्सेलरेसन घट्यो, मास घट्यो भने एक्सेलरेसन बढ्यो, उल्टो कुरा। जस्तै यसलाई बुझ्ने कसरी हेरौँ। जस्तै एउटा मैले ढुङ्गा लिएँ ठुलो, अथवा बक्सा लिएँ, कार्टुन लिएँ, त्यो कार्टुनलाई मैले खाली कार्टुनलाई धागो स्ट्रिङले अथवा रोपले बाँधेँ, त्यो मजाले मैले तानिरहेको छु, मजाले तानिरहेको छु, मजाले मैले फोर्स लगाएँ, सानै फोर्स लगाएँ भने के हुन्छ? मजाले म तान्न सक्छु। तर मैले त्यो कार्टुनमा ठुलो एउटा ढुङ्गा राख्थेँ, ढुङ्गा राख्ने बित्तिकै त्यो कार्टुनको मास के भयो? बढी भयो। अब त्यो त्यति नै स्पिडले तान्न सक्छु म। अर्को इक्जाम्पल छ, ट्रक हुन्छ, ट्रकहरू हेरेको छौ भने ट्रकहरू खाली ट्रक हुँदाखेरि हेर्ने कति स्पिडमा भाग्छ, एक्सेलरेसन बढी हुन्छ, मास कम छ। तर त्यही ट्रकमा हामीले हेभी लोड राखिदियौँ, हेभी लोड राखिदियो भनेपछि के हुन्छ त भन्दाखेरि त्यो भेहिकलको स्पिड के भइहाल्छ? कम भइहाल्छ। भन्नुको मतलब मास घट्यो भने एक्सेलरेसन बढ्छ, मास बढ्यो भने एक्सेलरेसन घट्छ, उल्टो कुरा भयो, इन्भर्सली प्रोपोर्सनल त्यही भएर भन्छ। अब यसलाई हेरौँ, दुईटा रिलेसन छ हामीसँग, A is directly proportional to F, A is inversely proportional to F। यो दुवैलाई कम्बाइन गरौँ है। लेखेँ मैले कम्बाइनिङ these relations, combine गरौँ। कम्बाइन गर्ने तरिका यहाँ पनि ए छ, यहाँ पनि ए छ, दुवैको लेफ्ट साइडमा ए छ भने एउटा ए लेखेँ मैले ए, ठिक छ। प्रोपोर्सनालिटीको साइन, प्रोपोर्सनालिटीको साइन, प्रोपोर्सनालिटीको साइन, ठिक छ। माथि के छ? एफ, माथि एफ, 1 बाई के छ? एम, तल लेख्न सक्छु भने मैले यसलाई क्रस मल्टिप्लाई गरेँ भने हेरौँ त, AM is proportional to F लेख्न सक्छु, अथवा यसलाई मैले यस्तो पनि त लेख्न सक्छु नि, F is directly proportional to MA लेख्न सक्छु। अब एफ is proportional to, यो प्रोपोर्सनालिटीको साइन हटाउनको लागि नि हामीले एउटा कन्स्ट्यान्ट राख्नुपर्छ। के राख्नुपर्छ? कन्स्ट्यान्ट। भने F is equal to एउटा कन्स्ट्यान्ट मैले आफ्नो मनले के मान्थेँ, ठिक छ? यो के भन्नुको मतलब के हो त? कन्स्ट्यान्ट। यसलाई मैले इक्वेसन 3 भनिदिरहेको छु, where k is proportionality constant, ठिक छ? K is proportionality constant. त्यस्तै अब यो के को म्याग्निट्युड कति हुन्छ भन्ने कुरालाई हामीले राख्नु पर्यो भने हामीले सपोजिसन गरौँ एउटा, let force is equal to 1 newton. यो फोर्स 1 न्युटन हुनको लागि यो दुवैको ठाउँमा के हुनु पर्यो? 1 1 हुनु पर्यो। For force 1 newton A is equal to कति हुनु पर्यो? 1 meter square per second square र मास is equal to कति हुनु पर्यो? 1 केजी। अब यो सबै भ्यालुलाई यसमा राख्यौँ भने, इक्वेसन 3 मा राख्यौँ भने हामीले के पाउँछौँ? 1 is equal to k into 1 into 1। K को भ्यालु कति आउँछ त? 1। 1 न्युटन फोर्सको लागि फर मैले लेख्थेँ, फर 1 न्युटन फोर्स यो कन्डिसन अप्लाई गर्यो भने के को भ्यालु कति आउँछ रे? 1 आउँछ। भने यो के को भ्यालु यहाँ राखौँ। Now from equation 3, equation 3 बाट F is equal to कति आउँछ formula? MA formula. F is equal to MA. This is the formula to calculate the amount of force. Okay? अब यो मैले मेटे, यो सेकेन्ड ल अफ मोसनलाई नि म अर्को तरिकाले अब बताउँछु, ठिक छ? यो त एउटा जेनरल तरिका भइ नै हाल्यो, तर पछि पछि गएर यो तरिका भन्दा पनि अर्को राम्रो तरिका एउटा हामीले जान्नुपर्ने हुन्छ। त्यो राम्रो तरिकाको कुरा पनि म गर्छु है। अब यसलाई मैले मेटे, सेकेन्ड ल अफ मोसनकै कुरा गरिरहेको छु। सेकेन्ड ल अफ मोसनमा के हुन्छ भन्दाखेरि, सेकेन्ड ल अफ मोसनले के भन्छ भन्दाखेरि स्टेटमेन्ट लेखौँ, it state that force is the rate of change in momentum. Force is the के त? Rate of change in momentum. अब कुरा आउँछ यो मोमेन्टम भनेको के हो त? फेरि नयाँ वर्ड आएको छ मोमेन्टम है, मोमेन्टम भन्नुको मतलब it is the product of mass and velocity. Product of के त? Mass and velocity is called के त? मोमेन्टम। मोमेन्टमलाई हामीले P ले डिनोट गर्छौँ। P is equal to हुन्छ mass into velocity. Mass into के भयो? भेलोसिटी। यसको SI unit कति हुन्छ त? SI unit कति हुन्छ त? मलाई भन त। मोमेन्टमको यसको केजी, भेलोसिटीको मिटर पर सेकेन्ड। मोमेन्टमको युनिट भइहाल्छ केजी मिटर पर सेकेन्ड है। अब यो सेकेन्ड लतिर आउँ। मोमेन्टम भन्नुको मतलब product of mass and velocity भइहाल्यो। कुनै बडी छ जसको मास एम छ, यदि यो मुभ गरिरहेको छ विथ भेलोसिटी भी भने यसको मोमेन्टम एम इन्टु भी हुन्छ। अब सेकेन्ड ल अफ मोसनमा के भनेको छ? Force is rate of change in momentum रहेछ। Rate of change in momentum. Let us suppose एउटा बडी यो कन्सिडर गरौँ, यो बडी हो जसको मास छ एम, जसको मास कति छ? एम। अहिले यो गुडिरहेको छ, अहिले यो चलिरहेको छ विथ इनिसियल भेलोसिटी you. कति भेलोसिटीले मुभ गरिरहेछ? यु। मैले लेट गरेँ, let m is equal to के त? Mass, u is equal to के त? Initial velocity. Initial velocity. यदि यो मास एम छ, यसको भेलोसिटी you छ भने यसको इनिसियल मोमेन्टम कति हुन्छ? Initial momentum P is equal to mass into velocity. Mass into velocity, velocity अहिले यहाँ कति छ? यु छ। इनिसियल मोमेन्टमलाई मैले P1 ले डिनोट गरेँ है। यसलाई मैले लेखिदिन्छु इनिसियल मोमेन्टम। क्लियर छ?
अब यो भयो मास र इनिसियल भेलोसिटी। अब सर्टेन फोर्स लाग्यो होला यसमा, सर्टेन फोर्सको कारणले गर्दा यसको भेलोसिटी इन्क्रिज भयो। भेलोसिटी इन्क्रिज भयो भने let us suppose T समयपछि, टी टाइम पछि यसको भेलोसिटी भइहाल्यो भी। यसको भेलोसिटी कति भइहाल्यो? भी। मास अहिले पनि कति छ? एम। ठिक छ। भने म यहाँ भन्छु भी is equal to के त? फाइनल भेलोसिटी। भी is के त? Final velocity. भने P2 is equal to कति हुन्छ? M into V, that is called final momentum. जस्तै यो ठाउँको मोमेन्टम कति थियो? MU। त्यस्तै यो ठाउँमा मोमेन्टम कति हुन्छ? M into V। ठिक छ। अनि कति समय लागेको छ, कति टाइम लागेको छ भन्दाखेरि टी मैले यहाँ लेट गरेको छु, टी के त? यहाँसम्म बुझिरहेको छ होला। अब फोर्सलाई कसरी डिफाइन गरेको छौँ त भन्दाखेरि it is the rate of change of momentum भनेको छ है। त मैले यहाँ फोर्स लेखेँ है, force is equal to rate of change in momentum. Rate of change in momentum भन्नुको मतलब के भयो त? सबैभन्दा पहिला चेन्ज इन मोमेन्टमको कुरा गरौँ है। चेन्ज इन मोमेन्टम भन्नुको मतलब के हुन्छ त? यहाँ इनिसियल मोमेन्टम छ P1, final momentum छ P2। कति चेन्ज भयो, कति चेन्ज भयो र भनेर भन्छ भने कति हुन्छ चेन्ज? मानौ यो एउटा बडी छ, यहाँ एउटा बडी छ, यसको मोमेन्टम छ 5। अहिले यसमा फोर्स लगाइदियौँ, यसको मोमेन्टम भइहाल्यो 8। यहाँ आउँदछ कतिले चेन्ज भयो? 3। 8 माइनस 5 भनेको 3। र यो इनिसियल मोमेन्टम P1 हो, यो फाइनल मोमेन्टम P2 हो। त चेन्ज इन मोमेन्टम कति हुन्छ त? P2 minus P1। त फोर्स भन्नुको मतलब चेन्ज इन मोमेन्टम भनेको P2 minus P1। Rate भन्ने बित्तिकै बाई के भइहाल्यो त? टाइम, हैन? त P2 भन्नुको मतलब कति हुन्छ? M into V minus P1 भन्नुको मतलब M into U by T। Mass common लियौँ, V minus U by T। V minus U by T भनेको हामीलाई फर्मुला थाहा छ। V minus U by T भनेको के हो त? Acceleration, M into F is equal to कति आयो त? यो फर्मुला आयो फोर्स क्यालकुलेट गर्ने। This give the measurement of के त? फोर्स है। फोर्स मेजरमेन्टको छ, यसलाई लेखिहालौँ। अब हामी जान्छौँ सेकेन्ड ल अफ मोसनको। दुईटा मैले तरिका बताएँ, एउटा एक्सेलरेसनको टर्ममा बताइदिएँ, एउटा मोमेन्टमको टर्ममा बताइदिएँ। अब हामी जान्छौँ third law of motion. Third law of motion है। थर्ड ल अफ मोसनले फोर्सको नेचरको बारेमा देखाउँछ है। थर्ड ल अफ मोसनले के स्टेट गर्छ? पहिला स्टेटमेन्ट लेखिदिउँ। For every action there is equal but opposite reaction. Equal but के त? Opposite reaction. त्यो थर्ड ल अफ मोसनले एक्सन र रियाक्सनको कुरा गर्छ। यो एक्सन भन्नुको मतलब एक किसिमको फोर्स हो, रियाक्सन पनि एक किसिमको के हो त? फोर्स हो। ठिक छ। यो एक्सन र रियाक्सन बुझ्नुको लागि हामीले एउटा कुरा हेरौँ। सबैभन्दा सिम्पल तरिका, हामी हिँड्न सकिरहेको छौँ, यसमा पनि हामीले थर्ड ल अफ मोसन लगाउन सक्छौँ। कसरी? यदि हामी हिँडिरहेछौँ भने हाम्रो जुन पाइतला हुन्छ यो नि, यो तलको यो फिटले ग्राउन्डलाई के गरिरहेको छ? थिचिरहेको छ, थिचिरहेको छ। अनि ग्राउन्डले हामीले के गरिरहेको छ? अगाडि धकालिरहेको छ। भने हामीले थिच्नु भनेको के भयो त? एक्सन। र ग्राउन्डले हामीलाई धकाल्नु भनेको के हो त? रियाक्सन। र जति फोर्सले हामीले फिट यसरी धक्छौँ नि, त्यति नै फोर्सले हामी के हुन्छौँ? अगाडि बढ्छौँ। कुरा बुझिरहेको छ? त we are able to Walk on the road due to action and reaction. अझै सरल बनाऊ है। पौडी खेलेको छौँ हामीले, पौडी खेलेको छैन भने अरूले खेलेको हेरेको छौँ। पौडी खेल्दाखेरि हामी के गर्छौँ भन्दाखेरि स्विमिङ गर्दाखेरि यो हातले पानीलाई पछाडितिर धकाल्छौँ। पछाडितिर धकाल्नु भन्नुको मतलब के भयो त? That is the action. If we backward the water by our hand, that our hand is applying some force on the water and that force is action. Action हामीले एप्लाई गर्यौं वाटरमा, एक्सन हामीले एप्लाई गर्यौं वाटरमा र वाटरले हामीले पुस गर्छ अगाडितिर। हामी पानीले पछाडितिर धकालिरहेछौँ, एक्सन। वाटरले हामीले अगाडितिर उतातिर धकाल्छ भने that is the reaction. मैले भनेको कुरा बुझिरहेछ भने यो एक्सन र रियाक्सनको कुरा भयो कि हामीले स्विमरहरूले अथवा हामीले स्विमिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि मानौ हामीले यो स्विमिङ गरिरहेको छौँ भने हामीले आफ्नो हातले के गर्छौँ त भन्दाखेरि पानीलाई ब्याकवर्ड धकाल्नु, यो के हुन्छ त? एक्सन हो। र हामी अगाडि बढ्नु के हो त? रियाक्सन हो। त्यस्तै हामीले जहाज चलेको हेरेको छौँ, सानो सानो बोटहरू, नावहरू, नावमा बसेको मान्छेले के गर्छ? एउटा लट्ठी लिएको हुन्छ, यसरी पछाडितिर वाटरलाई धकालिरहेको हुन्छ। त्यो धकाल्नु, वाटरलाई पछाडितिर धकाल्नु एक किसिमको के हो त? एक्सन। र बोट अगाडि बढ्दै जानु भनेको के भयो त? Reaction, reaction, reaction. त्यस्तै गन, बन्दुक, बन्दुकबाट हामीले बुलेट फायर गर्यौँ, यहाँबाट बुलेट फायर हुन्छ नि, that will be the action. जति फोर्सले यो बुलेट फायर हुन्छ त्यति नै फोर्सले यो गन पछाडितिर धकालिन्छ, ठिक छ? That is the reaction. तिमीलाई क्वेसन पनि सोध्छ, why the gun recoil when we fire the bullet from the gun? It recoil because there is action of the bullet, हैन? बुलेट अगाडि बढ्नु के भयो त? एक्सन भयो। In reaction the gun moves in backward direction, हैन? त्यो भयो के त? रियाक्सन। यो एक्सन रियाक्सनको कुराहरू भयो। यस्तो धेरै इक्जाम्पल्सहरू छ एक्सन रियाक्सनको जुन हामीले यहाँ भन्न सक्छौँ। जस्तै बोटको मैले एउटा इक्जाम्पल भने, हैन? एउटा स्विमिङ गरिरहेको मान्छेको इक्जाम्पल भने, त्यस्तै वाकिङको इक्जाम्पल भने, हैन? सेलिङ अफ बोट भने, बुलेटको भने, बर्ड्सहरू फ्लाइ गरिरहेको छ एयरमा, त्यो पनि के हो त? एक किसिमको एक्सन रियाक्सन नै हो। यो एक्सन रियाक्सन धेरै ठाउँमा हाम्रो डेली लाइफमा युज भइरहेको कुरा हो, एप्लिकेबल भइरहेको कुरा हो। यो एक्सन रियाक्सनको कुरा अझै पनि धेरै छन्। अब मैले दुई चारवटा भने, त्यो तिमीहरूले हेर्ने, आफ्नो टेक्स्ट बुकहरूमा हेर्ने कहाँ कहाँ प्रब्लमहरू हुन्छ। जस्तै एउटा अर्को धेरै राम्रो इक्जाम्पल भर्खर दिमागमा आयो, रकेट है, रकेट। यो रकेटबाट फ्युल्सहरू बर्न भएर तलतिर आउँछ, it is के त? एक्सन। र रकेट माथितिर जान्छ, it is के त? रियाक्सन। यो पनि एक्सन रियाक्सन है। भने यस्तो धेरै इक्जाम्पल्सहरू छन् न्युटन थर्ड ल अफ मोसनको। मैले तिनवटा ल अफ मोसन बताएँ। फर्स्ट ल अफ मोसन, त्यसको मैले केही कुराहरू भने। Second law of motion, formula derive गऱ्यौँ हामीले। अनि थर्ड ल अफ मोसन, त्यसको हामीले इक्जाम्पल्सहरू। थर्ड ल अफ मोसनको इक्जाम्पल धेरै इम्पोर्टेन्ट छ। सेकेन्ड ल अफ मोसनको फर्मुला डेरिभेसन, साथसाथै त्यसबाट न्युमेरिकल पनि सोध्ने गर्छ एक्जाममा, त्यो पनि इम्पोर्टेन्ट छ है। र फर्स्ट ल अफ मोसनमा reasoning question, why it is called law of inertia, हैन? फर्स्ट ल अफ मोसनले के दिन्छ त भन्दाखेरि डेफिनेसन अफ फोर्स दिन्छ भन्ने कुरा हामीले जानिराख्नु पर्यो। These are the law of motions, तिनवटा ल अफ मोसन। आजको लागि यति राखौँ है। फेरि नेक्स्ट क्लासमा हामीले नयाँ नयाँ कुरा पढ्दै जान्छौँ। त्यति बेलासम्मको लागि तिमीहरूसँग जुन टेक्स्ट बुक छ त्यो टेक्स्ट बुकको यो च्याप्टरको एक्सर्साइजेसहरू कम्प्लिट गर्ने, तपाईँले हेर्ने कुन कुन बनाउन सकिन्छ। यदि भएन भने मलाई कमेन्ट बक्समा त्यो क्वेसन लेखेर पठाउँदा हुन्छ, अथवा मेरो फेसबुक आइडीमा, मेसेन्जरमा, वाट्सएपमा जेमा पनि मेसेज गरेर त्यो क्वेसन पठाउँदा हुन्छ। म फेरि रिप्लाईमा त्यो एन्सर दिन सक्छु है। आजको लागि यति, thank you.